नारायणगढ मुगलिन सडक खण्ड अझै पहिरोको जोखिममा रहे पनि जोखिम नियन्त्रणका लागि काम हुन सकेको छैन। चालु आर्थिक वर्षभित्रै पहिरो नियन्त्रणको काम थाल्नुपर्नेमा सडक विभागले टेन्डर प्रक्रिया थाल्न नै ढिलासुस्ती गरिरहेको हो। सडक विभाग अन्तर्गतको वैदेशिक सहायता कार्यान्वयन महाशाखाका प्रमुख इन्जिनियर रूपक भण्डारीले पहिरो नियन्त्रणका लागि वैशाख पहिलो साताबाट टेन्डर आह्वान गर्ने बताउनुभयो। नारायणगढ मुगलिन सडक खण्डमा पहिरो नियन्त्रणका लागि विश्व बैंकले सहयोग गर्ने भएको छ। टेन्डरको म्याद 30 दिनको हुनेछ। टेन्डर मूल्याङ्कनमा 15-20 दिन लाग्ने बताइएको छ। आशय पत्रको सूचना निकाल्न अर्को 15 दिन र सम्झौताका लागि आह्वान गर्दा थप 15 दिन बित्ने बताइएको छ। यो प्रक्रियामा करिब 3 महिना बिताएर बर्खायाम सकिन लाग्दा पहिरो नियन्त्रणको काम थालिने देखिन्छ। नारायणगढ मुगलिन सडकको जलबिरे, गाईघाट, भालुढुङ्गा, घुमाउने, 4 किलो, टोपेखोला, कालीखोला लगायतका 7 ठाउँमा पहिरोको उच्च जोखिम रहेको अध्ययनले देखाएको छ। 7 मध्ये एक ठाउँमा बायो इन्जिनियरिङ र अरू ठाउँमा रक नेटिङ, रक वेल्डिङ लगायतका विधि अपनाउनु पर्ने व्यवस्था रहेको सडक आयोजनाका सूचना अधिकारी शिव खनालले बताउनुभयो। अघिल्लो वर्ष बेलैमा 12 ठाउँमा बायो इन्जिनियरिङ र 11 ठाउँमा रक नेटिङ र रक वेल्डिङ गरिएको खनालले बताउनुभयो।